दर्शकबिन, यतिखेर हामी टेकु अस्पतालमा छौँ। विशेष गरेर पछिल्लो समय ओमिक्रोन भाइरसले गर्दाखेरि देश एक हिसाबले अस्तव्यस्त हुने क्रममा अगाडि बढेको छ। विभिन्न नेताहरू सङ्क्रमित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ सङ्क्रमित भएसँगै उहाँहरूसँग कन्ट्याक्ट ट्रेसिङमा परेकाहरू अन्य नेताहरू पनि होम आइसोलेसन र अन्य आइसोलेसनमा बसिरहेको अवस्था छ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि होम आइसोलेसनमा छन्। यतिखेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइसोलेसनमै बसेको हामीलाई जानकारी प्राप्त भएको छ। र पछिल्लो समय निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा महाधिवेशनहरू भए विभिन्न राजनैतिक पार्टीहरूका र ती महाधिवेशनमा ठुलो भिडभाडहरू जम्मा भयो र सुरक्षाका विधि र प्रक्रियाहरू भने अपनाइएन र यसले पनि कोरोनाको यो ओमिक्रोन भाइरसको अलिकति ग्राफ माथि लागेको हो कि भन्ने सामान्य आकलन छ। यो बिचमा हामीसँग कुरा गर्नका निमित्त टेकु अस्पताल, जसले फर्स्ट वेभ र सेकेन्ड वेभ डेल्टा भेरिएन्टसम्ममा महत्त्वपूर्ण योगदान पुर्यायो, सामान्य पूर्वाधारका बावजुद कतिपय प्राइभेट हस्पिटलहरूले त्यति धेरै जिम्मेवारी बोधका साथ काम नगरिरहेको अवस्थामा र सरकारी अस्पताल वीर अस्पतालको हामीले नाम लिन सक्छौँ कि धेरै ठुलो संरचना हुँदा पनि उनीहरूले त्यति धेरै जिम्मेवार ढङ्गले काम नगरिरहेको अवस्थामा यो अस्पतालले भने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र त्यो किसिमको सम्मान पनि पाएको थियो। दुईजना डाक्टर हुनुहुन्छ हामीसँग, मनिषा राहुल हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार।
तपाईँसँग म थोरै कुरा गर्छु अनि शेरबहादुर पुन डाक्टर साहबसँग।
हजुर हजुर हजुर।
के छ पछिल्लो अवस्था, के हो?
ए, पछिल्लो अवस्था अस्पतालमा भर्ना हुनेको कोभिड-19 सङ्क्रमितको सङ्ख्या त्यति धेरै बढेको होइन। जुन हाम्रो एक महिना अगाडिको तथ्याङ्क जुन छ त्यसमा चाहिँ नि क्रमिक घटबढ हुँदै आजको मितिमा भन्नुपर्दा हामीसँग 9 जना कोभिड-19 सङ्क्रमित बिरामीहरू हुनुहुन्छ, जसमध्ये 3 जना आइसियुमा हुनुहुन्छ र चाहिँ नि 6 जना चाहिँ नि एचडियु युनिटमा हुनुहुन्छ।
के यसको मुख्य कारण चाहिँ पछिल्लो समय जसरी चाहिँ नि कोरोनाको सङ्क्रमण बढेको छ होइन, यद्यपि अब यो उसलाई ओमिक्रोनलाई त्यति धेरै घातक चाहिँ मानिएको छैन डेल्टा भेरिएन्टको जस्तो, तर यसको जुन तीव्रता छ त्यो अलि बढी छ भन्ने गरिन्छ। यसले
फैलिन सक्ने तीव्रता।
अनि फैलिने तीव्रता, अनि यसले चाहिँ नि यसको विशेषताहरूबारे थोरै थोरै के
ए, ओमिक्रोन भेरिएन्ट फिफ्थ कन्सर्न भेरिएन्टमा पर्छ डब्लुएचओको होइन। र अहिलेसम्मको अध्ययन अनुसन्धान र अनुभवले चाहिँ नि यो भेरिएन्टमा चाहिँ नि डेल्टा भेरिएन्टको सँग तुलनात्मक रूपमा चाहिँ त्यति घातक नभए तापनि एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ नि एकदमै छिटो फैलिने, एकदमै सङ्क्रामक, हाइली कन्टाजियस भन्ने चाहिँ अहिलेसम्मको अध्ययन र अनुसन्धानले चाहिँ नि पत्ता लागेको कुरा हो। र यसबाट चाहिँ नि सङ्क्रमण छिटै फैलिए तापनि यसबाट चाहिँ नि अहिलेसम्म दक्षिण अफ्रिका हुँदै युरोप र चाहिँ नि हाम्रो छिमेकी मुलुक भारतमा यसबाट सङ्क्रमित भएको बिरामीहरूलाई चाहिँ नि अस्पतालमा उपचार गर्न पर्ने रेट चाहिँ निकै कम देखिएको छ है अहिलेसम्मको अध्ययन र अनुसन्धानले। अब अगाडिको अनुसन्धानले अरू केही कुरा पुष्टि गर्ला, त्यो आफ्नो ठाउँमा छ। र तर मैले चाहिँ नि यस अस्पतालको निर्देशक भएको नाताले र अहिले 1.5 महिनादेखि मैले जिम्मेवारी सम्हाले सँगसँगै ओमिक्रोन भेरिएन्टले पनि नेपालमा प्रवेश पाएको एउटा कोइन्सिडेन्स हुनाले हामी पछिल्लो समयमा जुन प्रकारले चाहिँ नि विभिन्न कारणले भिडभाड हुने चाहिँ नि जुन वातावरण बनिरहेको छ र चाहिँ नि हाम्रो अहिलेसम्म आधिकारिक रूपमा पुष्टिमा 27 जना ओमिक्रोन भेरिएन्ट पत्ता लगाइसकेको अवस्था, चिसोको मौसम बढिरहेको अवस्था र यसलाई चाहिँ नि तिनटै फ्याक्टरलाई चाहिँ नि सिनर्जिस्टिक रूपमा हेर्न पर्दा चाहिँ नि हामी रिस्कमा छौँ र चाहिँ नि सम्पूर्ण नागरिकले चाहिँ नि खोप नजिकका खोप केन्द्रहरू जुन सरकारले सुलभ रूपमा उपलब्ध गराएको छ त्यहाँ गएर चाहिँ नि खोप लाउनु पर्यो। पहिलो नलाएकोले पहिलो, दोस्रो नलाएकोले दोस्रो पूर्ण खोपको डोज पाउनु पर्यो। र जनस्वास्थ्यका मापदण्डहरू जस्तो हिजो आज चाहिँ नि लाई चाहिँ खिल्लीको रूपमा उडाइएको छ, त्यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ नि पालना गर्न पर्यो।
पालना गरेर आउनु पर्यो होइन? यो पछाडिको लाइन के हो डाक्टर साहब?
यो चाहिँ नि हामीले चाहिँ खोप क्लिनिक करिब 1.5 महिनादेखि शुक्रराज ट्रपिकल एवं यो सर्वरोग अस्पतालले नियमित खोप क्लिनिक सञ्चालन गरेको छ।
तपाईँहरूले सेकेन्ड वेभ पछि केही क्षमता अभिवृद्धि गर्नुभयो यो अस्पतालको? यो अस्पताललाई हामीले प्रशंसा गर्दै आएका छौँ होइन?
सेकेन्ड वेभ, हजुर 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 हजुर।
तपाईँहरूले राम्रो काम गर्नुभएको हो, राम्रो सेवा दिनुभएको हो। के छ केही क्षमता अभिवृद्धि भयो?
सेकेन्ड वेभमै अब तपाईँले नै अघि न व्याख्या गरिसक्नु भयो, त्यसमा मैले केही जोड्न चाहिनँ। सेकेन्ड वेभकै ड्युरिङ सेकेन्ड वेभमै जस्तो हामीले चाहिँ नि अरू यो भनौँ न इन्टरनल व्यवस्थापन गऱ्यौँ र इमिडिएटली आफ्टर सेकेन्ड वेभ भन्नै पर्दा चाहिँ नि हामीले अक्सिजन प्लान्ट जस्तो सेकेन्ड वेभमा चाहिँ लिक्विड, यो अगाडि रहेको लिक्विड ट्याङ्कले चाहिँ नि हामीलाई थियो सेकेन्ड वेभमा।
थप्नुभयो? यो त थियो होइन र पहिले?
त्यसपछि चाहिँ नि साउन महिनामा चाहिँ नि हामीले पछाडि अस्पतालको पछाडि अक्सिजन प्लान्ट हामीले स्थापना गरेका छौँ। र त्यसो भएको हुनाले चाहिँ नि अब ओमिक्रोन भेरिएन्टले चाहिँ नि जुन निम्ताउन सक्ने महामारीको रूपलाई सामना गर्नको लागि यस अस्पताल तयारी अवस्थामा रहेको पनि मैले एका
सक्दो तयारी गर्नुभएको छ। तपाईँहरूको क्षमताले त पुग्दैन, तैपनि जे सकिन्थ्यो त्यो गर्नुभएको छ होइन?
सक्छु, त्यही नै गर्ने हो नि त।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, यतिखेर हामीमा डाक्टर शेरबहादुर पुन हुनुहुन्छ र हामी डाक्टर साहबसँग कुरा गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
धन्यवाद।
के हो पछिल्लो अवस्था डाक्टर साहब?
पछिल्लो अवस्था खास गरी चाहिँ अब प्रेस विज्ञप्ति हेर्ने हो भने चाहिँ अब यसले लगभग हाम्रो समुदायतिर ओमिक्रोन चाहिँ फैलिरहेको छ भन्ने देखिन्छ।
थर्ड वेभतिर गयो
अब यसलाई मैले दुई प्रकारले हेर्ने गरेको छु। लहर त अब तेस्रो लहर नै हो अब यदि आयो भने चाहिँ, तर यो लहर चाहिँ अब सङ्क्रमितको सङ्ख्याको मात्र लहर हुन्छ कि यसले जुन अनुपातमा सङ्क्रमितको सङ्ख्या बढ्दै जान्छ त्यही अनुसार अस्पताल भर्ना गराउँछ भन्नेसँग चाहिँ सम्बन्धित हुन्छ। अब यदि के गरे चाहिँ अस्पताल पनि भर्ना गराउने यसले क्षमता त्यस्तै त्यो तरिकाले देखायो भने त अब पक्कै पनि हाम्रो लागि फेरि पुरानै हामीले जुन एउटा अवस्था सिर्जना भएको थियो त्यतातिर अब त्यसको सम्झना गराउँछ। तर पनि अब यसरी हेरौँ कि अब सङ्ख्या चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ बलियो नै देख्छु। खास गरी के को आधारमा भन्ने हो भन्दाखेरि पछिल्लो समयमा मानिसहरू चाहिँ जमघट गर्ने, सभा सम्मेलन गर्ने, यही कारणले गर्दाखेरि नै त्यो अवस्था सिर्जना भएको देखिन्छ।
हो? डाक्टर साहब, विशेष गरेर तपाईँहरूले विगतदेखि नै उठाउँदै आएको कुरो भनेको पहिलो कुरो हामीले के गर्ने त भन्दाखेरि सीमानाकातिर कडाइ गर्ने भन्दै आउनुभएको हो होइन? र भिडभाड कम गर्ने, सुरक्षाका विधि प्रक्रियाहरू अपनाउने भन्ने कुराहरू छ। र सीमा नाकामा कडाइ भएन भने यसको असर के हुन्छ? इन्डियामा त चरममा छ, उत्कर्षमा छ होइन, झन्डै बन्द हुने अवस्थामा छ,
अब यस्तो छ, यो खास गरी चाहिँ हामीहरूले त्यहाँ देख्दै गर्दाखेरि चाहिँ परीक्षणहरू जुन एउटा सीमा नाकामा गर्नुपर्ने भन्ने हो, त्यो गर्न पाएको भए हामीले छुट्याउन सजिलो हुन्थ्यो सङ्क्रमितहरूलाई र फैलन सक्ने सम्भावना चाहिँ धेरै कम हुन्छ भन्ने हो। अब त्यो चाहिँ अब अहिले के कति छ सीमामा मलाई अब त्यो ठ्याक्क त थाहा भएन, तर हामीले चाहिँ गर्नु पर्थ्यो, जसले
खुल्ला छ नि त अहिले त।
गर्दाखेरि चाहिँ सङ्क्रमितको सङ्ख्यालाई हामीले कम गर्न सक्ने सम्भावना रह्यो। तर त्यति गर्दै गर्दाखेरि चाहिँ हाम्रो अनुभव के रह्यो भन्दाखेरि पछिल्लो समयमा चाहिँ यो सङ्क्रमित हरेक सबैलाई त अब बोर्डरमा रोक्न त गाह्रो हुन्छ, त्यो त आउँछ आखिरी आफ्नो गाउँठाउँमा त आइपुगे हुन्छ। र आउँदाखेरि चाहिँ त्यो जुन गाउँठाउँमा जुन एउटा जनप्रतिनिधि भयो अथवा अगुवाहरू भयो, जो कोही छ सक्रिय मानिसहरू हुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो व्यवस्था छुट्टै क्वारेन्टिनको व्यवस्था गरिदिने अथवा परीक्षण गर्न मिल्छ भने परीक्षण गरेर ठिक उहाँ सङ्क्रमित छैन भने चाहिँ उहाँलाई समुदायमा राख्ने, यो खालको चाहिँ हामीले गर्न सकिन्छ। किनभने सिमानामा सबै कुरा रोक्नलाई चाहिँ लगभग मैले त्यति साह्रो व्यावहारिक रूपमा देख्दिनँ। यो पहिलो र दोस्रो लहरले यही देखाएको छ, कोसिस त गरेको थियो अथवा नपुग्यो होला त्यो छुट्टै कुरा, तर गाह्रो छ क्या, किनभने त्यो धेरै ठुलो सीमा भएको हुनाले।
हो, सकिएन।
अब त्यसपछिको सेकेन्ड ट्रान्जिट कहाँ हुन्छ उहाँहरूको, ट्रान्जिट नभनौँ गन्तव्य कहाँ हुन्छ भन्दाखेरि आफ्नो गाउँठाउँ हुन्छ। त गाउँठाउँमा यदि के गर्यो उहाँहरूले चाहिँ ध्यान दियो भने त यो फैलन सक्ने सम्भावना त त्यसै पनि न्यून रह्यो भन्ने कुरा हो।
डाक्टर साहब, विशेष गरेर फर्स्ट वेभ सेकेन्ड वेभको जस्तो कडा किसिमको भाइरस छैन, यसले धेरै असर गर्दैन भनेर भनिँदैछ। तपाईँको विशेष अध्ययन यही विषयमा, तपाईँको विशेषज्ञता पनि होइन, के हो यो कुरामा सत्यता कतिको छ?
यो सत्यता नै हो, यो सत्यता हो। यो अघिल्लो भेरिएन्टभन्दा कडा छैन, उग्र छैन भन्छु म।
र अब अर्को कुरो यसमै कन्डिसन जोड्दाखेरि मलाई मानिलिउँ फर्स्ट सेकेन्डमा मलाई समातेन, मैले त्यो ऊ पनि लिएँ, खोप पनि लाएँ होइन, तर मबाट अर्कोमा सर्दाखेरि जसले खोप लगाएको छैन त्यसका लागि चाहिँ यो कतिको घातक?
तर मैले भन्न खोजेकै त्यहीँनिर हो। त्यो सङ्क्रमण लगाएकाहरूलाई पनि हुनसक्छ, खोप लगाएकाहरूलाई, जसलाई ब्रेक थ्रु केस भन्थ्यो। यो मैले झन्डै एक वर्ष अगाडि नै भने हो, यो सम्भावना रहन्छ। हेर्नुहोस्, किन भन्दाखेरि खोप लाउनु भनेको सङ्क्रमण नहुनु होइन कि खोप लाउनु भनेको चाहिँ सङ्क्रमित भएर जटिल अवस्था जाने र मृत्यु हुने सम्भावनालाई कम गर्ने हो। यो त सबैले बुझ्नुपर्छ जस्तो लाग्दछ। त्यो खोप लाउँदैमा केही नहुने भन्ने चाहिँ होइन। अनि अर्को कुरो चाहिँ आफू माध्यम नबनाऊ भन्छु मैले। जस्तो उदाहरणको लागि मैले लगाएँ भने म सङ्क्रमित हुन सक्छु, तर मबाट चाहिँ खोप लाउनु नपाएकोसम्म त मैले पुऱ्याइराखेको हुन सक्दछ र त्यस्तो अवस्था सिर्जना नहोस् भन्नलाई नै जनस्वास्थ्यको मापदण्ड भनेर हामीले भन्दै आएको कारण चाहिँ त्यही नै हो।
नेताहरू सङ्क्रमित हुनुको कारण तपाईँ विश्लेषण पनि गर्नुहुन्छ, यो एकदमै देखियो होइन, यो महाधिवेशनहरूको एउटा श्रृङ्खला चल्यो र त्यहाँ हामीले ढुक्कले भन्न सक्छौँ यो सुरक्षाका विधिहरू प्रक्रियाहरू अवलम्बन भएनन्। अनि यो सबैलाई जोडेर यसले कतिको घातक अवस्था चाहिँ सिर्जना गर्न सक्छ भन्ने कुरा।
अब घातकको कुरा गर्दै गर्दाखेरि पहिलो त अब यो ओमिक्रोनकै कुरा गर्ने हो भने यो बिजुली गतिमा चाहिँ फैलिन सक्ने क्षमता लिएर आएको हो, तर अघिल्लो भेरिएन्टहरूभन्दा अलिकति केही कमजोर छ भन्ने कुरा देखाएको छ। तर यति हुँदा हुँदै खोप
रुघालाई त जित्ने खालको होला।
तर कमसेकम यो खोप नलागेकोसम्म पुग्यो भने त्यहाँनिर फेरि जोखिम त छ। यो जुन सभा सम्मेलन, जुन जुलुस, जे जे नाम दियौँ, यदि त्यस्तो गर्न थाल्यो भने मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ सुपर स्प्रेडरको इभेन्ट्स भएको भन्छु मैले। सुपर स्प्रेडर भनेको एउटा यस्तो व्यक्ति आयो जो व्यक्तिले चाहिँ एउटा समूहमा पुगे र उसले सबैलाई सार्दै गए। यो कुरा नर्वेमा पनि देखेको अनुसन्धानले त्यही देखाएको छ। त्यस्तै खालको समस्याहरू चाहिँ जब धेरै मान्छे जम्मा हुन्छ त्यो ठाउँमा चाहिँ कोही व्यक्ति अब लक्षण त खास देखिँदैन, नदेखिन सक्छ र उसले चाहिँ सार्दै लगेको हुनसक्छ। अब अहिले पनि आगामी दिनहरूमा त्यसरी नै निरन्तर गऱ्यो भने त यो फैलिन सक्ने सम्भावना झनै बढेर जान्छ। त्यो नगर्नको लागि चाहिँ हामीले फेरि स्वास्थ्यकै मापदण्डलाई चाहिँ निरन्तरता दिनुपर्छ। र त्योभन्दा अर्को अझ महत्त्वपूर्ण कुरा मैले भन्न खोजेको, जोड्न खोजेको चाहिँ मैले भने यो लहरलाई दुई प्रकारले हेर्न सकिन्छ। यही विशेषता हो ओमिक्रोनको, यो छिटो फैलिने बिजुली गतिमा, तर यसले जटिल अवस्था ल्याउन नसक्ने सम्भावना त्यस्तो देखिएको छ अघिल्लो भेरिएन्टभन्दा। त्यसो भने त्यो जुन अस्पताल भर्ना हुने जुन सम्भावना भएका, जो खोप नलागेका, जो पहिला सङ्क्रमित पनि नभएकाहरू छन्, त्यसलाई हामीले त्यहाँसम्म नपुगोस्, अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ खोपलाई चाहिँ अभियान मात्र होइन, महाअभियानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने।
र अब सेवा सुविधा अन्तिम अन्तिममा जस्तो हामीसँग विशेषज्ञ डाक्टरहरू एक किसिमले अनुभव पनि भनौँ न, अब त तपाईँहरूले त फर्स्ट आउँदाखेरि तपाईँहरूका लागि के हो के हो थियो होइन, अब त मोटामोटी चिनजान भएको छ कोरोनासँग, कोरोना यो हो, हामीले चाहिँ न्यूनीकरण यसरी गर्न सक्छौँ भन्ने कुराहरू। तर यो चाहे स्वास्थ्य संस्थाका कुरा गरौँ, चाहे चाहिँ नि तपाईँको दक्ष जनशक्तिका कुरा गरौँ, या उपत्यकामा पनि अभाव त छ तर कम्तीमा अलिअलि काम चलाउँछ, तर देशका अन्य भूभागमा त छैन। फेरि त्यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ प्रेसर त्यसले गर्यो भने चाहिँ त्यो अवस्थामा के हुन्छ?
यो पक्कै पनि मैले अघि भनिहालेँ, मान्छेहरूको जुन एउटा सङ्ख्या धेरै बढ्यो भने, मैले फेरि पनि भने 100मा एकजनालाई अस्पताल जानुपर्ने अवस्था रह्यो भने त्यसमा पछाडि जति शून्य थपिँदै जान्छ त्यति नै यतातिर शून्य अर्को थप्नुपर्ने हुन्छ। जस्तो 100मा एक भएपछि हजारमा 10जना होला, 10,000मा 100जना थपेला भन्ने कुरा, त्यो धेरै नफैलोस् भन्ने हाम्रो उद्देश्य हुनुपर्छ। र पक्कै पनि धेरैभन्दा धेरै फैल्यो भने सङ्ख्यात्मक रूपमा भने मैले त्यो मानिसहरू अस्पताल जानुपर्ने अवस्था, त्यो पनि विशेष गरेर खोप नलगाएकाहरूमा हुन सक्दछ। अब त्यसको लागि चाहिँ हामीले अलिकति विशेष ध्यान दिनुपर्छ। मैले यसरी भने कि मैले चाहिँ त्यो देखाएको छैन, त्रसित हुनु पनि केही पनि छैन, तर मैले फेरि भने अझ केही सङ्ख्या त हामीसँग छ खोप नलागेको र सङ्क्रमित नभएका, ती व्यक्तिसम्म नपुग्छ।
आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
अझ यसमा मैले थप्न चाहेँ, बालबालिका त यसमा यसै पनि छ, किनभने उहाँहरूले खोप लाउनु पाएको छैन र उहाँहरूलाई पनि हामीले कसरी हुन्छ कमभन्दा कम अस्पताल जानुपर्ने अवस्था सिर्जना नहोस् सङ्क्रमित मध्येमा भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। र त्यसको एउटा एकदम राम्रो उपाय भनेको त खोप नै हो।
फेरि यसको लक्षण फेरि त्यो घातक बन्न पनि त सक्छ, जसरी ओमिक्रोनमा आएर कमजोर जस्तो देखियो, फेरि अर्को त्यो रूप लिन पनि त सक्छ।
अब यसपछि पनि म्युटेसन निरन्तर नहोला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि अब जति फैल्यो त्यति म्युटेसन हुने सम्भावना रहन्छ। यसलाई रोक्नलाई चाहिँ हामीले कोसिस गर्नुपर्छ दुई प्रकारले, एउटा खोप लगाएर जटिल अवस्था नजाओस् भन्नलाई र अर्को चाहिँ थप नफैलियोस् नै भन्नलाई चाहिँ हामीले सबैले चाहिँ सतर्कता अपनाउनु पर्ने चाहिँ देख्छु।
धन्यवाद डाक्टर साहब। दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ टेकु अस्पतालमा खोप अभियान पनि सञ्चालनमा छ र यस किसिमका विभिन्न जानकारीहरू यहाँहरूलाई हामी विभिन्न स्वास्थ्यसँग सम्बन्धित, सामाजिक, आर्थिक विभिन्न विषय, राजनैतिक विषयहरूका यस किसिमका जानकारीहरू यसै गरी दिइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना र थप समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछ।